सबैभन्दा पहिला गन्ती 23:19मा लेखेको छ। यहाँ परमेश्वरले के भन्नुभएको रहेछ आजको जिउँदो वचनमा? यहाँ भन्नुभएको छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। हालेलुया। हेर्नुहोस् है, हामी परमेश्वर जस्तो त हामी बन्न सक्दैनौँ, तर हामी परमेश्वर जस्तो चाहिँ हामी बन्ने चाहिँ कोसिस गर्नुपर्छ। हामी बन्न सक्दैनौँ परमेश्वर जस्तो। परमेश्वर यति निष्कलङ्क हुनुहुन्छ, उहाँ कुनै पनि कुरा उहाँले ढाँट्नु भएको छैन। न त आफ्ना चेलालाई ढाँट्नु भएको छ, न त आफैले आफूलाई ढाँट्नु भएको छ। उहाँ यति होइन निस्वार्थ हुनुहुन्छ अथवा उहाँ चाहिँ निष्कोट हुनुहुन्छ, उहाँ शुद्ध हुनुहुन्छ। अनि त्यही कारणले परमेश्वरले भन्दै हुनुहुन्छ, जसरी म ढाँट्दिनँ तिमीहरू पनि नढाँट भनेर चाहिँ हामीलाई परमेश्वरले भन्दै हुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि हामी धेरै ढाँट्छौँ। आज हामी विश्वासी भन्छौँ, तर हामी चाहिँ धेरै कुरामा ढाँटिरहेका हुन्छौँ, झुटो बोलिरहेका हुन्छौँ, विभिन्न बानाहरू बनाइरहेका हुन्छौँ। तर परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ, गन्ती 23:19मा भन्नुहुन्छ, म ढाँट्दिनँ कारण म मानिस होइन। परमेश्वरले हामीलाई भन्दै हुन्छ, म ढाँट्दिनँ। किन ढाँट्दिनँ भन्दाखेरि म चाहिँ मानिस होइन, त्यसै कारणले म ढाँट्दिनँ भन्दै हुन्छ। तर हामी चाहिँ के छ भन्दाखेरि हामी मानिस हो अनि हामी संसारमा छौँ, हामीले विभिन्न कामहरू अनि विभिन्न कुराहरू गर्नुपर्छ। अनि हामी चाहिँ के गर्छौँ? ढाँट्छौँ। तर यो ढाँट्दाखेरि होइन कसरी ढाँटिरहेका छौँ? परमेश्वरको नाउँमा ढाँटेका छौँ कि व्यक्तिको नाउँमा ढाँटेका छौँ कि कसलाई ढाँटिरहेका छौँ? यो वचनले हामीलाई भन्दै हुन्छ कि परमेश्वरले सिकाउनु भएको छ, म चाहिँ ढाँट्दिनँ है। किन ढाँट्दिनँ भन्दाखेरि म चाहिँ मानिस होइन, र उहाँले भन्दै हुन्छ कि म चाहिँ मान्छेको सन्तान पनि होइन भन्दै हुन्छ परमेश्वरले हामीलाई। अनि त्यसै कारणले उहाँ भन्दै हुन्छ कि म कहिले पनि मेरो मन चाहिँ म बदल्दिनँ, म चाहिँ बदल्न चाहन्न, मेरो मन चाहिँ यताउता म लान चाहन्न, किनकि म चाहिँ मान्छेको सन्तान होइन भनेर परमेश्वरले हामीलाई भन्दै हुन्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी धेरै कुरा ढाँटिरहेका हुन्छौँ। परमेश्वरले देख्नु हुँदैन भनेर हामी ढाँट्छौँ, उसले देखेको छैन किन ढाँट्ने भनेर हामी, किन नढाँट्ने भनेर हामी ढाँट्छौँ। तर नि परमेश्वरले नदेखेको ठाउँ, परमेश्वर नपुगेको ठाउँ, परमेश्वरको कुरामा चाहिँ कुनै पनि सृष्टिमा कुनै पनि कुरा चाहिँ छिपेको छैन, कुनै पनि कुरा चाहिँ लुकेको छैन। उहाँले कहिले पनि ढाँट्नुहुन्न, तर हामी चाहिँ ढाँटिरहेको छौँ। आज हामी विश्वासी भन्छौँ, आज विश्वासीले कति कुरा चाहिँ ढाँटिरहेको छौँ। अनि ढाँट्दा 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 त्यो कुरा चाहिँ के भन्छखेरि उखान छ नि होइन, एक दिन ढाँट्यौँ, दुई दिन ढाँट्यौँ, अनि त्यो उसले ढाँटेको कुरा सत्य कुरा पनि असत्य हुन पुग्छ। त्यसै कारणले परमेश्वरले हामीलाई भन्दै हुन्छ, जसरी म ढाँट्दिनँ तिमीहरू पनि नढाँट भनेर हामीलाई सचेत गराउनु भएको छ। तपाईँलाई अन्तिममा म लानेछु भरे ढाँट्दाखेरि विश्वासीले कस्तो सजाय भोग्नु परेछ त्यो पनि म तपाईँलाई लानेछु। अनि त्यसै कारणले परमेश्वरले भन्दै हुन्छ, तिमीहरू चाहिँ नढाँट है भन्नुभएको छ। हामीले ढाँट्नु हुँदैन होइन। जसरी परमेश्वरले हामीले नढाँट भन्नुभएको छ, हामी सचेत रहनुपर्छ। ढाँट्ने कुरा कसैले छल कुराहरू गर्दैछ, झुटो कुराहरू बोल्दैछ भने हामी उसको पछि त्यो सत्य तथ्य कुरा चाहिँ नबुझिकन उसको पछि लाग्नु पनि हुँदैन। हामी सचेत हुनुपर्छ भनेर परमेश्वरको जीवित वचनले भन्छ। हालेलुया। त्यस्तै गरेर तपाईँहरूलाई म लानेछु अब दोस्रो नम्बरमा, दोस्रो कोरिन्थी 11:31। दोस्रो कोरिन्थी 11:31 लेखेको छ, प्रभु येशूका परमेश्वर र पिता जो सदा सर्वदा धन्य हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि म ढाँट्दिनँ। हालेलुया। उहाँले फेरि भन्नुभएको छ, हामी प्रत्येक विश्वासीलाई भन्दै हुन्छ, जो पावलको पुस्तकमा उहाँले भन्दै हुन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ। कहिले हुनुहुन्छ? सदा सर्वदा हुनुहुन्छ। जो हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि पनि उहाँ चाहिँ हुनुहुन्छ। सदा सर्वदा उहाँ चाहिँ रहिरहनुहुन्छ। अनि उहाँले भन्दै हुन्छ, उहाँले के भन्दै हुन्छ भने म चाहिँ ढाँट्दिनँ भनेर फेरि पनि यहाँ वचन चाहिँ दोहोऱ्याउनु भएको छ। आज बारम्बार विश्वासीलाई होइन परमेश्वरले हामीलाई चाहिँ चेतावनीको साथ सचेत गराइराख्नु भएको छ। विश्वासीले ढाँट्नु हुँदैन भन्छौँ, तर हामी चाहिँ विभिन्न बानाहरू बनाइरहेका हुन्छौँ। परमेश्वरको नाउँमा चाहिँ हामीले ढाँटिरहेको हुन्छौँ। परमेश्वरको नाउँमा हामीले झुटो बोलिरहेका छौँ, झुटो बोलिरहेका छौँ। अनि परमेश्वरले हामीलाई भन्दै हुन्छ, तिमीहरू चाहिँ नढाँट है, मेरा छोराछोरी हो, मेरा प्रिय छोराछोरी हो, तिमीले नढाँट भनेर परमेश्वरले हामीलाई भन्दै हुन्छ। सानो सानो हामीसँग साना बच्चा हुनुहुन्छ, बच्चा छन्, त्यो बच्चालाई राम्रो कुरा सिकाउनु भयो भने उसले ठुलो भएर पनि त्यो कुरालाई चाहिँ कहिले नराम्रो कुरालाई उसले होइन पत्याउँदैन, नराम्रो कुरा बोल्दैन, सत्य कुरालाई उसले बोल्छ। बच्चाले कहिले पनि ढाँट्दैन भने हाम्रो होइन समाजमा पनि यो यथार्थ कुरा छ नि, बच्चालाई हामीले जस्तो राम्रो शिक्षा दिन्छौँ त्यस्तै बच्चाले त्यही कुरा चाहिँ सिक्दै जान्छ। ऊ ठुलो भएर उसले चाहिँ ढाँट्नु चाहिँ गलत हो, ढाँट्नु हुँदैन भनेर उसले चाहिँ बुझेको हुन्छ। तर आज हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो परिवारदेखि नै हामी चाहिँ ढाँट्ने कुरा चाहिँ हामी गर्छौँ अनि हाम्रा नानीहरूले, हाम्रो बच्चाले पनि त्यो ढाँट्ने कुरा चाहिँ गरिरहेका छन्। तर परमेश्वरको वचनले भन्नुभएको छ कि म चाहिँ ढाँट्दिनँ भन्नुभएको छ। आज हामी कतिजनाले हामीले ढाँटिरहेको छौँ परमेश्वरलाई। मलाई दुःख लागेर आउँछ आज विश्वासीहरू, क्रिस्चियनहरू भन्दा पनि मलाई होइन, उनीहरूले चाहिँ ढाँटेको कुरा बोल्दाखेरि, ढाँटेको कुरा गर्दाखेरि मलाई दुःख लाग्छ। किन भन्दाखेरि वचनमा भनेको छ नढाँट है, म चाहिँ ढाँट्दिनँ भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। तर हामी ढाँट्यौँ भने हामी मक्क पर्छौँ। फलाइ त मैले आज ढाँटेको थिएँ, ऊ त पत्यायो भनेर हामी खुसी हुन्छौँ। तर त्यसको खुसीको पछाडि परमेश्वरले हामीलाई कस्तो दण्ड दिँदै हुन्छ भरे म तपाईँलाई लानेछु। त्यसै गरी तेस्रो नम्बर लानेछु तपाईँलाई मत्ती 12:35। मत्ती 12:35 मा असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै निकाल्दछ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टबाट दुष्ट थोक नै निकाल्दछ। हालेलुया। हाम्रो मानिसको हृदयमा चाहिँ नि हामी जे कुरा भित्र सोचेका हुन्छौँ त्यही कुरा चाहिँ बाहिर निकाल्दछौँ। हामी कुनै पनि कुरा बोल्छौँ नि, त्यो बोलेको कुरा चाहिँ भित्रदेखि नै त्यो हाम्रो चाहिँ नराम्रो कुरा छ भने त्यो भित्रदेखि नै बाहिर नराम्रो कुरा निस्किन्छ। अथवा हाम्रो राम्रो कुरा बोल्छौँ भने त्यो भित्रदेखि नै हाम्रो राम्रो कुरा चाहिँ उसले चाहिँ सोचेको हुन्छ अनि त्यही कुरा चाहिँ उसले बाहिर निकाल्छ भनेर वचनले भनेको छ। अनि त्यसै कारणले वचन भन्छ कि असल मानिसले आफूभित्र भरिएका असल थोकै चाहिँ बाहिर निकाल्दछ। जो हामी असल छौँ भने यहाँ पनि हामी चाहिँ कति असल छौँ अथवा हामी कति होइन खराब छौँ भन्ने कुरा चाहिँ यो वचन पनि हामी बुझ्न सक्छौँ। जो हामी असल छौँ भने, जुन राम्रो कुरा गर्छौँ भने त्यो उसको हृदयमा राम्रो कुरा चाहिँ उसले भरिएको हुन्छ, राम्रो कुरा चाहिँ उसले भरिएको हुन्छ अनि उसले बाहिर पनि त्योभन्दा बाहिर पनि राम्रै कुरा चाहिँ उसले निकाल्दछ। तर जो मानिस चाहिँ दुष्ट छ अथवा परमेश्वरको आज्ञाहरू मान्दैन, उसले चाहिँ नराम्रो कुराहरू भित्र सोचेको छ भने उसले फ्याट्टै मुखबाट पनि के गर्छ, त्यो नराम्रो कुरा बाहिर निकाल्दछ, बाहिर प्रस्फुटन गर्दछ। अनि परमेश्वरले भन्नुभएको छ कि आज तपाईँ र मलाई भन्दै हुन्छ, जो चाहिँ असल छ भने असलै कुरा निकाल्दछ, जो चाहिँ खराब कुरा सोचेको छ भने उसले उसको हृदयबाट खराबै कुरा निकाल्दछ भनेको छ। अनि यो चाहिँ हामीले चाहिँ साँच्चै सचेत हुनु अवस्था जरुरी छ। किन भन्दाखेरि हामीलाई चाहिँ दुष्टले यति छिटो काम गर्छ। हामी के गर्छौँ भन्दाखेरि गल्ती गर्छौँ अनि हामी दोष चाहिँ दुष्टलाई दिन्छौँ। हाम्रो सोचै खराब छ, हाम्रो होइन हृदय नै खराब छ, म सुध्रिनु पर्ने हो, मैले ढाँट्नु हुँदैन, मैले असल कुराहरू गर्नुपर्छ भनेर हाम्रो वचनले हामीलाई भन्दा भन्दा पनि हामी के गर्छौँ भन्दाखेरि नराम्रो काम गर्न पछि हामी अघि सर्छौँ अनि नराम्रो काम गरिहाल्छौँ, नराम्रो काम बोलिहाल्छौँ अनि दोष हामी केलाई दिन्छौँ? शैतानलाई दिन्छौँ। मलाई त दुष्टले काम गरो, शैतानले काम गरो भन्छौँ। सबभन्दा पहिला हामीले होइन त्यो नराम्रो कुरा बोल्न भन्दा, नराम्रो कुरा गर्न भन्दाखेरि हामीले परमेश्वरलाई सोध्नुपर्छ, परमेश्वरले हामीलाई कस्तो कुरा सिकाउनु भएको छ, असल बन्न भन्नुभएको छ नि हामीलाई। नराम्रो कुराहरू त्यागिदियो, राम्रो कुरालाई सदुपयोग गर, राम्रो कुराहरू तिमीले सिक बुझ जान भन्नुभएको छ। तर हामीले सबभन्दा पहिला नराम्रो कुरा गर्न बोल्न आउँछ, नराम्रो कुरा गर्न आउँछ, नराम्रो काम गर्न आउँछ, ढाँट्न आउँछ। हालेलुया। त्यही कारणले परमेश्वरले भन्दै हुन्छ कि आज तपाईँ र मलाई चाहिँ भन्दै हुन्छ, नढाँट है मेरा छोराछोरी, एकले अर्कालाई नढाँट, होइन परमेश्वरलाई पनि नढाँट। हामीले परमेश्वरको नाउँले चाहिँ कति कुरा हामी ढाँटेको छौँ भने हामीले क्षमा माग्नुपर्छ। त्यसै कारणले परमेश्वरले हामीले भन्नुभएको छ, क्षमा देऊ र तिमीलाई पनि क्षमा दिनेछ। हालेलुया। त्यस्तै गरेर अर्को तपाईँलाई चौथो नम्बरमा लानेछु म, सुसमाचार यूहन्ना 8:35, 45, 8:45। यहाँ के भनेको रहेछ? सुसमाचार यूहन्ना 8:45 लेखेको छ, म सत्य कुरा बोल्दछु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। हालेलुया। यति मजाले तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, यति राम्रो ज्ञान, यति राम्रो शिक्षा तपाईँ र मलाई परमेश्वर दिनुभएको छ। के दिनुभएको छ कि सत्य म बोल्दछु तर तिमीहरू मलाई विश्वासै गर्दैनौ भनेको छ। तपाईँ र मलाई परमेश्वरले सत्य कुराहरू बोल्न सिकाउनु भएको छ, राम्रो कुराहरू बोल्न सिकाउनु भएको छ, नराम्रो कुरा बोल्नु लाउनु भएको छैन, नराम्रो कुरा बोल्न सिकाउनु भएको छैन, असल असल कुराहरू होइन सिकाउनु भएको छ परमेश्वरले। तर पनि हामी परमेश्वरमाथि विश्वास गर्दैनौँ। के गर्छौँ भन्दाखेरि हामी ढाँट्छौँ, परमेश्वरलाई हामी झक्क्याउन खोज्छौँ, बहाना बनाउन खोज्छौँ, परमेश्वरले देख्नुहुन्न भन्छौँ। तर परमेश्वरले नदेखेको ठाउँ, नपुगेको ठाउँ अथवा परमेश्वर नभएको ठाउँ काहीँ पनि छैन। त्यसै कारणले परमेश्वरले भन्दै हुन्छ कि म यस्तो हुँदा हुँदै तिमीहरूले चाहिँ मलाई ढाँट्न खोज्छौ, एकले अर्कालाई ढाँट्न खोज्छौ, एकले अर्कालाई तिमीले झुक्क्याउन खोज्छौ, तर म नपुगेको ठाउँ र मैले नदेखेको ठाउँ काहीँ पनि छैन भनेर परमेश्वरले भन्दै हुन्छ। अवश्य नै परमेश्वरले नदेखेको ठाउँ काहीँ पनि छ त?
अवश्य नै छैन। परमेश्वरले सबै सृष्टि गर्नुभएको छ। उहाँले सृष्टि गर्नुभएका हरेक थोकलाई चाहिँ उहाँले नाउँ दिनुभएको छ। कसलाई कुन चिजलाई कहाँ राख्नुपर्ने सबै उहाँलाई थाहा छ। हामीले बनाएका चिजलाई होइन, हामीले नाउँ दिएर हामी दिएर पनि हामी दिन सक्दैनौँ, अथवा हामीले बनाएका कुराहरू हामीले कहाँ राखेको छ त्यो हामी भेट्न सक्दैनौँ, खोज्न सक्दैनौँ। तर परमेश्वरले सबै कुरा देख्नुहुन्छ, भेट्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। मैले कुन चिजलाई कहाँ बनाएको छु, कहिले बनाएको छु, कहाँ राखेको छु, सबै कुरा परमेश्वरलाई थाहा छ। त्यसै कारणले हामीले कहिले पनि ढाँट्नु हुँदैन। किन भन्दाखेरि परमेश्वरले नदेखेको ठाउँ चाहिँ काहीँ पनि छैन। अनि परमेश्वरले भन्दै हुन्छ, म चाहिँ सत्य बोल्छु, म चाहिँ सही कुरा बोल्छु, मेरा छोराछोरी पनि सही कुरा बोल न, सत्य बोल न, किन ममाथि विश्वास तिमीहरू गर्दैनौ भनेर आज तपाईँ र मलाई परमेश्वरले भन्दै हुन्छ। कतिजना तपाईँलाई विश्वास होइन नलाग्न सक्ला, म चाहिँ झुटो बोलिरहेको छु भनेर, अथवा मैले चाहिँ उसलाई चाहिँ मैले होइन बाना बनाएको थिएँ, उसले त मेरो पत्यायो, मेरो कुरा उसले विश्वास गर्यो, तपाईँ हामी मक्ख पर्छौँ नि। त्यसको पछाडि परमेश्वरले ब्याकग्राउन्डमा अहिले भरे एकछिन लान्छु तपाईँलाई के भन्नुभएको छ त्यसको दण्ड होइन। हामी खुसी हुन्छ, एकछिन त खुसी हुन्छ, उसलाई मैले झुक्क्याएँ, मैले ढाँटेँ, उसले त मेरो कुरा चाहिँ पत्यायो भने हामी मक्ख पर्छौँ। तर हामी जब परमेश्वरलाई झुक्क्याउँछौँ, ढाँट्छौँ भने नि हामीलाई परमेश्वरले त्यसै छोड्नुहुन्न। त्यसै कारण हाम्रो परमेश्वरले सत्य बोल्नु भएको छ, हामी पनि सत्य बोल्नतिर हामी कोसिस गरौँ, सत्य कुरा हामी सिकौँ, सत्य कुरा हामी बोलौँ अनि सत्य कुरालाई हामी पालना गरौँ। हालेलुया। हुन्छ, त्यस्तै गरेर अब म पाँचौँ नम्बर लानेछु, कलासी 3:9। यहाँ चाहिँ लेखेको छ, एउटाले अर्काले नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागिसकेका छौ। हालेलुया। अब हामी पुरानो स्वभावलाई, पुरानो कामलाई, पुरानो व्यवहारलाई चाहिँ हामीले त्याग्नुपर्छ। मानिसको स्वभाव दुईटा चाहिँ एउटा स्वभाव हुन्छ भने चाहिँ एउटा पुरानो स्वभाव र नयाँ स्वभाव। अब हामी त नयाँ गरी जन्मेका छौँ नि, त्यो पुराना स्वभावहरूलाई, हाम्रो पुराना कामहरूलाई, पुराना चालचलन हामीले बिर्सनु पर्ने नि। तर कतिपयले हामी बिर्सन सकेका छैनौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ, अब तिमीहरूले चाहिँ ती पुराना कामहरूलाई चाहिँ, पुराना कुराहरूलाई चाहिँ त्याग र तिमीहरूले त्यागिसकेका छौ। अब चाहिँ तिमीहरू नयाँ हौ र नयाँ अनुसार तिमीले चाहिँ एक अर्कालाई नढाँट, एकले अर्कालाई नढाँट भन्नुभएको छ। किन नढाँटे भन्दाखेरि हामी चाहिँ नयाँ भएको छ, हामी परमेश्वरको सन्तान, हामी चाहिँ नयाँ भइसक्यो, परमेश्वरले हामीलाई नयाँ गरी जन्माउनु भएको छ र हामीले एकले अर्कालाई ढाँट्ने काम चाहिँ हामीले कहिले पनि गर्नुहुन्न। किन भन्दाखेरि परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ। त्यसै कारणले आज तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, मेरा प्रिय जनहरू, मेरा प्रिय परमेश्वरका छोराछोरी हो, एकले अर्कालाई कहिले पनि ढाँट्यौ भने अथवा तिमीले ढाँट्यौ भने तिमीहरू सत्य साबित हुन सक्दैनौ भनेर चाहिँ परमेश्वरले भन्दै हुन्छ। त्यसै कारणले हामीले एकले अर्कालाई ढाँट्नु हुँदैन। हालेलुया। पछाडि सुन्दै हुनुहुन्छ होला मेरो आवाज अलिक होइन मर्की लागेर राम्रो क्लियर पनि छैन। म फेरि अब छैटौँ नम्बर अन्तिममा लानेछु, तपाईँलाई अन्तिम वचनमा लानेछु, मत्ती 12:36 र 37। यहाँ एकदमै मिठो छ। अघि मैले जति कुरा विषयले ढाँट्नु हुँदैन भनेको थिएँ नि, अब ढाँट्नु हुँदैन र हुँदैन, किन ढाँट्नु हुँदैन, यहाँ एकदमै मिठो छ, तपाईँहरूले मसँग हेर्नु सक्नुहुनेछ। मत्ती 12:36 र 37 यहाँ यसै लेखेको छ, म तिमीलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। हालेलुया। र 37मा छ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी ठहरिनेछौ। हालेलुया। हेर्नुहोस् है, जब हामी ढाँट्छौँ भने नि हाम्रो बोलीले, हाम्रो वचनले यहाँ दोषी र निर्दोष ठहरिने रहेछ। हामी ढाँट्छौँ भने नि हामीले ढाँटेको फलिफाप चाहिँ हामीलाई परमेश्वरले दिनुहुँदो रहेछ। त्यसै कारणले हामी ढाँट्नु हुँदैन भनेर सुरुमै अघि गन्ती मैले भनेले गन्ती 23:19मा भने नि परमेश्वरले ढाँट्नुहुन्न, किनकि उहाँ चाहिँ मानिस हुनुहुन्न थियो। हामी मानिस हो, हामी परमेश्वर बन्ने कोसिस चाहिँ गर्नुपर्छ, हामीले ढाँट्नु हुँदैन। त्यस कारण हामी जब ढाँट्यौँ भने परमेश्वरले हामीलाई भन्दै हुन्छ, परमेश्वरको वचनतिर नगई हामी चाहिँ संसारका कुराहरू, व्यर्थका कुराहरू हामी जब गर्छौँ, हामी ढाँट्ने काम गर्छौँ, झुटो बोल्ने काम गर्छौँ, विभिन्न बहाना हामी परमेश्वरको नाममा गर्छौँ भने नि परमेश्वरले हामीलाई भन्दै हुन्छ, म तिमीलाई भन्दछु हरेक व्यर्थको कुरा जो तिमीहरू बोल्दछौ न्यायको दिनमा तिमीले त्यसको लेखा दिनुपर्छ। हालेलुया। आज तपाईँ हामी संसारमा छौँ होइन, हामी संसारमा हुँदाखेरि हामीलाई भोक लाग्छ, तिर्खा लाग्छ, हरेक कुराको समस्या पर्छ, अनि हामी राम्रा पनि बन्न खोज्छौँ होइन। अनि यो हामी चाहिँ संसारले हामीलाई चाहिँ यो आकर्षण गरिरहेको छ।
हामीलाई थाहा हुँदैन कि म चाहिँ संसारमा छु, होइन, म संसारको कुरामा चाहिँ म फसिरहेको छु, परमेश्वरले मलाई दण्ड दिनुहुन्छ भनेर हामीलाई थाहा हुँदैन। तर आजको वचनबाट थाहा होस् तपाईँहरू प्रत्येक हामी विश्वासीलाई थाहा होस् कि जब हामी ढाँट्छौँ भने, संसारका व्यर्थको कुराहरू चाहिँ गर्छौँ भने नि परमेश्वरले तपाईँ र मलाई सजाय दिनुहुनेछ। त्यो सजाय चाहिँ कसले पाउँछ? जसले ढाँट्छ, जसले झुटो बोल्छ, जसले परमेश्वरको नाममा चाहिँ होइन विभिन्न बहानाहरू बनाउँछ भने उसलाई परमेश्वरले दण्ड दिनुहुन्छ, लेखा दिनुहुन्छ। त्यो दण्डको भागीदार तपाईँ हामी बन्ने कि नबन्ने? तपाईँले राम्रो काम गर्नु भने तपाईँलाई इनाम पाउन, तपाईँले नराम्रो काम गर्नु भने तपाईँलाई नराम्रो कामको तपाईँले दण्ड पाउनुहुन्छ। त्यसैले आज हामी यो दण्डबाट होइन अलग रहनुको निम्ति हामीले के गर्नुपर्छ भन्दाखेरि ढाँट्नु हुँदैन रहेछ विश्वासीले। आज हामी कति कुरा चाहिँ हामीले ढाँटिरहेको छौँ। यो ढाँटेको कारणले हाम्रो मुखबाट चाहिँ बोली निस्केको कारणले हामी दण्डको हामी चाहिँ भागीदार बनेको छौँ। हालेलुया। र अन्तिम 37 भनेको छ, के भन्छ कि किनकि तिम्रा वचनहरूले तिमी चाहिँ निर्दोष ठहरिन्छौ। आज हाम्रो वचनले गर्दाखेरि चाहिँ मैले बोलेको कारणले होइन, आज प्रभोज भनिन्छ, मैले बोलेको कारणले चाहिँ आज म निर्दोष ठहरिन सकौँ। मैले गल्ती गरेको छु भने मैले स्वीकार्न सकौँ। र तपाईँहरूसँग म भन्न चाहन्छु कि होइन, मलाई सचेत गराउने तपाईँहरू हुनुहुन्छ। मैले कति बोल्दाखेरि कति होइन काम गर्दाखेरि चाहिँ मैले नचाहिँदो काम गरेको छु भने तपाईँले यो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, तपाईँ यसमा सचेत हुनु तपाईँ पनि खबरदारी गर्नुपर्छ। किन हामीलाई थाहा हुँदैन। जस्तो तपाईँले नराम्रो काम नराम्रो कुरा गर्नुहुन्छ भने तपाईँले पनि क्षमा माग्नुपर्छ अनि क्षमा दिनुपर्छ। किन भन्दाखेरि हामीलाई थाहा हुँदैन, हामीलाई चाहिँ होइन कुनै पनि काम कुरा गर्नभन्दा पहिला शैतानले हामीलाई चाहिँ एक गरिरहेको हुन्छ। शैतानले हामीलाई होइन काम गरेको हुन्छ। शैतानले चाहिँ हामीलाई कुनै पनि राम्रो काममा चाहिँ अघि बढ्न दिँदैन। अनि हामीले झट्टै नराम्रा कुराहरू बोल्छौँ, नराम्रा काम गर्न चाहिँ हामी अघि बढ्छौँ अनि त्यसको भागीदार चाहिँ हामी आफै हुनेछौँ। त्यो दण्डको भागी तपाईँ हामी आफै हुनेछौँ। अझ यो पनि तपाईँलाई म भन्न चाहन्छु कि होइन, हामी चर्च आउँदैनौँ अनि हामी चर्च आएनौँ भने के गर्छौँ भन्दाखेरि, पास्टर बुवा म त चर्च आउन पाइनँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्छौँ नि तपाईँहरू। म पनि भन्छु, कुनै बेला काम पर्छ, पास्टर बुवा आज म आउन चर्च सकिनँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, प्रार्थनामा ध्यान दिनुहोस् भन्छु। जब हामी प्रार्थनामा ध्यान, अब पास्टर बुवा त गरिदिन्छ, मेरो छोराछोरी कहाँ होइन कुन अवस्थामा के काम पर आउनु भएन प्रार्थना गरिदिनुहुन्छ। किन प्रार्थना गर्ने विश्वासीको एउटा कर्तव्य पनि हो। तर मलाई भोक लागेको छ भने तपाईँले खाँदा म अगाउँदिनँ, तपाईँहरू भोकाउनु भएको छ भने मैले खाएर तपाईँहरू अगाउनुहुन्न। के अगाउनुहुन्छ? कोही अगाउनुहुन्छ? अगाउनुहुन्न। त्यसै कारण मैले भन्नु खोजेको कुरा के भने वचनद्वारा तपाईँ अगाउनु निम्ति तपाईँले नै खानु पर्यो र म भोकाएको छु भने मैले नै खानु पर्यो अनि मात्रै म अगाउँछु। त्यस्तै वचन पनि यो कि हामीले चाहिँ दुई किसिमको हामीले वचन खानुपर्छ, एउटा शारीरिक वचन र अर्को आत्मिक वचन। हामीले शरीरमा भोक लाग्यो भने हामी संसारका कुराहरू खान्छौँ, तर आत्मिक भोक लाग्यो भने हामी परमेश्वरको वचन खानुपर्छ। जब मेरो वचन चाहिँ म चाहिँ चर्च आइनँ अनि मेरो निम्ति तपाईँ चर्च जाइदिनु हुन्छ हुँदैन नि। आज जस्तो म आइनँ भने मेरो निम्ति चाहिँ होइन मेरो घरको परिवारलाई तपाईँ चर्च जाइदिनुहोस्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति तपाईँले वचन खाइदिनु भन्दाखेरि म अगाउँछु? अगाउँदिनँ। म अगाउनु निम्ति मैले आफै वचन खानुपर्छ। त्यसैले हामी चाहिँ परमेश्वरको नाउँमा हामीले बहाना बनाउनु हुँदैन। हालेलुया। र अन्त्यमा तपाईँलाई भन्न चाहन्छु के छ भन्दाखेरि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ। जब हामी ढाँट्ने काम गर्छौँ, जब परमेश्वरको नाममा चाहिँ हामी विभिन्न बहाना बनाउने काम गर्छौँ भने त्यसको दण्ड चाहिँ हामी आफैले भोग्नुपर्छ। परमेश्वरले आफैले हामीलाई दण्ड दिनुहुन्छ। हामी दण्ड बिना हामी उम्काउन पाउँदैनौँ। एउटा गहुँ र सामाको हामीले उखान पनि सुनेको छौँ नि होइन, दृष्टान्त पनि सुनेको छौँ नि। गहुँ र सामा अथवा दुष्ट र असल कुरा सँगसँगै हुर्कँदै बढ्दै जान्छ। जब परमेश्वरले एउटा फसल उठाउने समय आउँछ, के गर्छ भन्दाखेरि ती सबैले चाहिँ हामीलाई भुस र गहुँलाई जसरी छुट्याउनुहुन्छ नि त्यस्तै हामी छुट्टिन्छौँ, छुट्टिनुपर्छ, हामी छुट्याइन्छ परमेश्वरले। गहुँ र सामाको दृष्टान्तलाई जब सँगसँगै हुर्कँदै बढ्दै जान्छन् अनि के गर्छ भन्दाखेरि हामीले चाहिँ गहुँ जति हामी भकारीमा लाउँछौँ अनि भुसलाई हामी आगोमा फ्याँक्छौँ नि। अन्त्यको दिन, अन्त्यको समयमा हामीले बोलेका कुराहरू, झुटो कुराहरू अनि जुन हामीले ढाँटेका कुराहरूको त्यो फैसला चाहिँ परमेश्वरले दिनुहुन्छ। अहिले हामी संसारमा छौँ, हामी सँगै नराम्रो कुरा गर्ने, नराम्रो काम गर्ने, राम्रो कुरा गर्ने, राम्रो व्यवहार गर्ने सँगसँगै हामीलाई परमेश्वरले हुर्काउँदै लानुभएको छ। जब परमेश्वरको आगमन आउँछ, परमेश्वरको अन्त्यको दिन समय आउँछ अनि हामीलाई परमेश्वरले छुट्याउनुहुन्छ। त्यो दण्डको भागीदार चाहिँ हामी आफूलाई दिनुपर्छ। हामी त्यतिखेर चाहिँ हामी दोषी ठहरिनु भएन। हामीले बोलेको कुरा, हामीले ढाँटेको कुरा चाहिँ त्यहाँ चाहिँ पक्का एक दिन परमेश्वरले इन्साफ गर्नुहुन्छ भनेर वचनमा भनेको छ। हालेलुया।
हुन्छ, म वचन धेरै लामो दिन चाहन्न, तपाईँले सायद बुझ्नु पनि भयो होला। छोटकरी तपाईँले यति मात्रै बुझ्नुहोस् कि विश्वासीले चाहिँ ढाँट्नु हुँदैन रहेछ। किन हुँदैन भन्दाखेरि परमेश्वरले ढाँट्नु भएको छैन। कहीँ पनि परमेश्वरले ढाँट्नु भएको छैन। विश्वासीले ढाँट्नुहुन्छ भनेर वचनमा भनेको छैन। किन परमेश्वरले ढाँट्नु भएन भन्दाखेरि उहाँ चाहिँ मानिस हुनुहुन्न, मानिसको सन्तान हुनु भएन, उहाँले ढाँट्नु भएको छैन। हामी परमेश्वर जस्तो बन्न सक्दैनौँ, तर हामी चाहिँ कोसिस गर्नुपर्छ। जब हामी ढाँट्छौँ अनि परमेश्वरको नाममा हामी बहाना बनाउँछौँ भने तपाईँले फेरि पनि वचन पढ्नु सक्नुहुन्छ कि मत्ती 12:36 र 37मा पढ्नु सक्नुहुन्छ। यति मजाले हामीले चाहिँ परमेश्वरको वचनले भनिन्छ, लेखा चाहिँ त आफैले दिनुपर्छ, त्यसको दण्डको भागी तपाईँ आफै हुनुपर्छ भनेर हामीलाई वचनले भनेको छ। र अन्तिम एउटा पनि वचन तपाईँलाई भन्न चाहन्छु, प्रकाश 21:8मा त्यहाँ एकदम मिठो वचन भन्छ, यसको भागीदार तपाईँले हेर्नु सक्नुहुन्छ। प्रकाश 21:8मा त्यहाँ चाहिँ डरपोकहरू, व्यभिचारीहरू, मूर्ति पूजकहरू, झुटो बोल्नेहरू, होइन, त्यहाँ चाहिँ के भन्छ, ती सबैको लेखा चाहिँ के हो भन्दाखेरि आगो र गन्धकको भनेर भनेको त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ। म यहाँ एकचोटि सर पढेर तपाईँलाई सुनाउँछु। यहाँ यसो लेखेको छ प्रकाश 21:8मा, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। हालेलुया। हेर्नुहोस् है, जब हामी ढाँट्छौँ, जब हामी झुटो बोल्छौँ भने परमेश्वरको वचनले हामीलाई भनेको छ कि अन्तिममा चाहिँ हामीले सजाय पाउनुपर्नेछ, सजाय हामीले भोग्नुपर्छ। कस्तो सजाय भन्दाखेरि आगो र गन्धक दन्किएको कुण्डमा चाहिँ हामीलाई चाहिँ फ्याँकिने रहेछ। त्यसै कारणले म मण्डली, आदरणीय मण्डली परिवारलाई यो भन्न चाहन्छु कि हामीले झुटो बोल्नबाट हामी चाहिँ सचेत रहौँ, झुटो बोल्नबाट चाहिँ हामी चाहिँ अलग रहौँ, किनकि त्यो दण्डको भागीदार चाहिँ हामीले पाउनुपर्नेछ, दण्ड हामीले भोग्नुपर्ने। त्यही कारणले हामी चाहिँ झुटो बोल्नु हुँदैन अनि कुनै पनि परमेश्वरको नाममा चाहिँ हामीले बाना बनाउनु हुँदैन भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। हालेलुया। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँले फेरि पनि वाचन गर्न सक्नुहुनेछ। वचनले भनेको कुरा चाहिँ होइन, हामी पालना, वचनले भनेको कुरा हामी पालना गर्न सकौँ। वचन चाहिँ एकदमै दुई धारे तरबार हुन्छ। कतिजनाले होइन वचनले घोट्ने पेल्ने गर्छ, कतिलाई राम्रै पनि हुन्छ, कतिलाई नराम्रो हुन्छ। त्यसैले हामी वचन पालना गरौँ। अनि आज प्रभुभोज पनि छ। म मण्डली परिवारसँग म क्षमा पनि माग्न चाहन्छु। तपाईँले मलाई क्षमा दिनुहोस्, किनकि मेरो हरेक बोलीहरूमा, हरेक वचनहरू।